सुन्दा अचम्म लाग्न सक्छ, तर नामै काफी छ हुक्का काका। गाउँभरि परिचित यिनी हुक्का काका, जसको बारेमा कुरा गर्दा एउटा यस्तो नाम र व्यक्तित्व दिमागमा आउँछ जसले गाउँको हर कुरा आफ्नो जिन्दगीको हिस्सा बनाएका छन्। अझै रोचक कुरा त के छ भने उहाँको जीवन सङ्घर्ष र संस्कृतिको प्रतीक मात्र होइन, उहाँले निर्माण गरेको कल्चर रातो घर पनि त्यतिकै महत्त्वपूर्ण छ। रातो रङलाई प्राय तीव्रता, शक्ति र भावनात्मक ऊर्जासँग जोडिन्छ। त्यो उत्साह र उत्सवको प्रतीक हो। तर रातो रङले खतरा, क्रोध र विद्रोहलाई पनि जनाउँछ। हुक्का काका पनि कतै त्यहाँ देखिन्छ एक डरलाग्दो अनुहारका साथ। तर बाहिरबाट जति डरलाग्दो देखिए पनि वास्तविकतामा भने फरक छ। एकदमै मनकारी, समाजसेवी र आफ्नो संस्कार र सम्पदाको धनी हुनुहुन्छ। हुक्का काका आफूलाई भिलेनको भूमिकामा देखाउनुहुन्छ। दर्जनौं फिल्म, टेलिफिल्म र म्युजिक भिडियोमा भिलेनकै रूपमा अभिनय गरिसकेका छन्। तर वास्तविक जीवनमा उहाँ समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँ आफ्नो पुर्खाहरूले प्रयोग गरेका पुराना वस्तुहरूको खोजी गर्दै एउटा अद्भुत रातो घर निर्माण गर्नुभएको छ। यो घर पुरानो वस्तुहरूको सङ्ग्रहालय जस्तै देखिन्छ, जहाँ हरेक वस्तुले आफ्नो इतिहास बोल्छ।
बुन्ने।
यो त्यसको चाहिँ एउटा काइँयो जस्तो यहाँ धागो छिराएर गर्ने चिजहरू यो है।
ए हजुर हजुर, यो दुई पिस रहेछ।
साथसाथै अब यो चाहिँ पहिला को हाम्रो हजुरबाहरूले चाहिँ यो सिन्की कुट्थ्यो यो चिजले होइन, सिन्की अचारहरू कुटेर चाहिँ उ गर्थ्यो।
हजुर, तपाईँले यी पुराना चिजहरू कहाँबाट ल्याउनु भयो?
म यो चाहिँ सायद अब के भन्छ 5-6 वटा जिल्लाबाट चाहिँ कलेक्सन गरेर राखेको हो।
अच्छा,
यो सायद गाउँघरमा चाहिँ थाहा नपाएर सबै आगो बाल्ने कता फ्याँक्ने गर्ने गरेको छ। त्यो चिजहरू चाहिँ मैले चाहिँ बटुलेर कलेक्सन गरेर ल्याएर यसरी चाहिँ संरक्षण गरेर थुन्चे
बटुलेर हजुरले। हजुर, यो चाहिँ यो माछा है, माछा राख्ने थुन्चे
के भन्छ, थुन्चे भन्छ कि के भन्छ यो
के भन्छ, बल्छीले, बल्छीको त्यो बोक्ने कुरो हो, माछा राख्ने कुरो।
बल्छी मारेर माछा हालेर चाहिँ छुचे भन्छ के अरे आफ्नो भाषा हुन्छ यो। अब यो ढकान भइहाल्यो,
डकन भन्नाले
यो जुन सामान राख्ने चिजहरूको ढकान भयो, के के राख्ने हो।
ए ब्रस रस के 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 राख्न मिल्ने, यसलाई जोलङ्गे भन्छ होला।
यो जोलङ्गे होइन, कोक्री भन्छ, कोक्री बच्चा हुर्काउने। यो चाहिँ विशेष गरेर बच्चाहरूलाई हुर्काउनुलाई, बोक्नुलाई होइन, एकदमै उ गरेर चाहिँ यसरी मेलापातमा जाँदाखेरि अब कुनै ठाउँमा भोज भटेर हुँदाखेरि यस्तोमा बच्चा सुताएर चाहिँ आमाहरूले चाहिँ निम्तो खानु, मेलापातमा जाँदाखेरि यस्तोमा चाहिँ सुताएर चाहिँ
ए हजुर, बोकेर जाने। हो
गइराखेको हुन्छ होइन।
हजुर,
त्यही हो। त्यो साथसाथै अब यस्तैबाट चाहिँ खुट्टी कल भन्थ्यो चाहिँ हाम्रो जमानामा पनि यहीबाट सिलाएर दौरा सुरुवाल, होइन हाटे, सरी खुट्टे कल भनिरहेको छु, हाटे कल, हातले यहाँबाट चाहिँ अब हजुर लुगा सिलाएर चाहिँ विशेष गरेर दौरा सुरुवालहरू।
यो खुट्टाबाट चलाउने। यो त हाते होला, यो हाते कल, हातले घुमाउने चलाउने। यो त यो अलि यो दुईटा हो कि यो यस्तै हुन्छ?
यो चिज
यो दुईटा, यो नाङ्लो कि के हो?
होइन, यो त ढार्ने बिसौली हो, यो जोख्ने हुन्थ्यो नि। अहिले विभिन्न वेटिङ मेसिन भन्छ, के के तराजु भन्छ क्या।
ए यो तराजु, तराजु हो।
अब यहाँ हुन्छ अनि एक के भन्छ यसरी गरेर किलोग्राम के के हुन्छ अहिले चाहिँ त्यस्तो हुन्छ।
हजुर, यो कसरी थाहा पाउने ठ्याक्कै?
यो यहाँ पोइन्ट हुन्छ यस्तोमा अलिक मेटिएको छ, यसमा चाहिँ धार्नी बिसौली आरपोल के के भन्छ नि एउटा पहिला पहिलादेखिको गरेको त्यही चिजलाई चाहिँ गरेर र चाहिँ यस्तै बारेर नापेर चाहिँ खाएको ऋण अनि लिएको ऋण चाहिँ कारोबार गर्थ्यो।
हजुर, ए ए ए ए ए ए हजुर, ए पहिला पहिला जस्तै कि पैसाको चलन नहुँदाखेरि यो यसरी जोखेर चाहिँ एक अर्काको सामान चाहिँ साटासाट हुने पनि भन्न बुझिन सकिन्छ भने।
मासुहरू अन्नहरू पनि नहुँदाखेरि यसरी अन्दाज गरेर जोखेर गर्नु हजुर। त्यहाँ साथसाथै अब विभिन्न छ, यो कोल भन्छ। अब यहाँ यो कोलमा चाहिँ अब यो सेट छैन, त्यही पनि यो के भन्छ शिवलिङ्ग जस्तो देखिन्छ सेम होइन।
हजुर,
यहाँ चाहिँ त्यो के भन्छ तोरीहरू कुटेर उ गरेर चाहिँ एउटा तेलहरू यसरी उसमा राखेर चाहिँ त्यसको यसको सेट उता छ कतै छ, त्यसमा राखेर चाहिँ थिचेर चाहिँ यहाँबाट कलेक्सन भएर चाहिँ यता चुहेर तल झर्ने गर्थ्यो पहिला।
तेल निस्किने। ए ए झर्ने। हजुर, हो हो, यो त तानको भइहाल्यो।
हाम्रो आँखाले पनि सासानो आँखामा गर्दा अनि यो अब यो छालाबाटै घुर्मी ठेकी बनाउँथ्यो, छालाबाटै बनाएको यो चिज हो।
यो छालाकै हो? ए
अहिले कहाँ के भन्छ लाखौँमा किनेर पनि यो पाइँदैन, त्यही कुराहरू होइन।
पाउँदैन पाउँदैन। हजुर हजुर,
यो मदनी के भन्थ्यो घुर्मी भन्थ्यो, मलाई पनि एक्ज्याक्ट त थाहा छैन, सेटै सेट हुन्छ।
ओ
यो चर्खा भन्छ, अब यसैबाट टान बुनेर हाम्रो आमा बाउहरूले चाहिँ लगायो गर्यो, धागो निकाल्ने गर्ने हरेक कुरा गर्नुहुन्थ्यो होइन।
धागो बनाउने यो। हजुर हजुर।
यही चिजहरूलाई चाहिँ अब
त्यो त यो अब कुखुरा राख्ने भयो होइन, चराचुरुङ्गी पिरिङ्गो।
यो त पेरङ्गो बोक्ने, यो कोसेली बोक्ने, यो पनि एक प्रकार एक
ए ए ए ए जे सहज रूपमा झोलाको सट्टा यी प्रयोग हुने।
झोला। पहिला पहिला त झोला भन्ने थिएन नि त।
हजुर हजुर।
अब कसरी के गर्ने, अब केही सामान बोक्ने, जुनै चिज पनि फलफुलहरू देखि लिएर कुखुराहरूदेखि लिएर बोक्नुलाई यो प्रयोग गर्थ्यो क्या पहिला पेरङ्गोमा।
यता ठेकी ठेकी, यो त थाहा छ।
ठेकी, यो ठेकी त अब मही दही राख्ने पहिलादेखि गर्ने, यो टान बुन्ने अघि देखाएलाई यसले ठ्याक्कै हान्ने यसरी गरेर यो होइन अलिक मिलाएर राखेको छैन।
हजुर, तान बुन्ने अघिको
यो डोकोहरू छन्, यो यस्तो यस्तोमा सामानहरू पहिला राख्ने गर्थ्यो हाम्रो जुजुबाजेहरूले।
डोको छन्। ओ
अहिले पो डराजहरू के केहरू आइसकेर त्यो हराइसकेको छ। यस्तैमा अब कागजातदेखि लिएर होइन लौका भन्दा पनि हाम्रो आफ्नो कल्चर अनुसार हुन्छ।
यो त लौकाको हो, पानी खाने के हो यो?
यो चाहिँ के भन्छ चिन्डो भन्छ।
हजुर।
यसमा चाहिँ रक्सी के केहरू हालेर उहरू चाहिँ खाने, हाम्रो पितृहरूलाई बुझाउने राईहरूको यो पनि एउटा एक प्रकारको यो के भन्छ लगेज नै भनौँ न, सामानहरू राख्ने लुगा फाटा लुगा जमानाको लगेज जस्तै हो।
ओ ओ ओ लगेज। ओ यो भिआइपी लगेज रहेछ यो चाहिँ जमानाको।
अनि त्यसले गर्दाखेरि यो आइरन, यो अब यो कोइला हालेर आइरन बनाउँथ्यो।
यो आइरन, त्यहाँ चाहिँ कोइला हालेर यो त यहाँसम्म चाहिँ मैले देखाएको थिएँ।
अहिले त इलेक्ट्रिसियनहरू आइसक्यो। अघिको त्यो कोलको चाहिँ यहाँ चाहिँ पिसेर हाल्ने कुरा हो त्यो, के भन्छ तोरीको चाहिँ कुटेर यहाँ हालेर खिचेर त्यहाँ तेल झर्थ्यो, अघि तपाईँले देखाइहालेँ।
ए ए ए ए
यो अब यसै गरी काठको यसले गर्दाखेरि डाडुहरू दुधहरू हरेक चिजहरू चाहिँ यस्तै काठकोबाटै
डाडु निकाल्ने उचाल्ने उक्काउने
हुक्का काका भन्छन् कतिपय वस्तुहरूको खोजी गर्न निकै कष्ट उठाउनु पर्यो र धेरै त भेट्न पनि सकिएन। यद्यपि यो अभियान अझै पनि जारी छ।
दृश्यहरू हेर्न पनि सकिन्छ। र यहाँ यसरी फोटो सेक्सनको लागि यसरी बनाएको रहेछ, निकै रमाइलो।
रातो घर केवल हेर्नको लागि मात्र होइन, यहाँ गाउँघरको जस्तै अनुभव पनि लिन सकिन्छ।
विशेष गरेर आगोले पकाएर उ गरेर ठ्याक्क सरङमा दाउरा सुकाइरहेको हुन्छ, मकै सुकाइरहेको हुन्छ।
चुलो यसैमा पकाएर होइन, यहाँ यसरी टक्क सरङमा दाउरा मकै
यसै गरी अब विभिन्न कटिङ गरेर उ गरेर गर्ने।
यता यो चाहिँ किचन हो गाइज होइन।
ताजा तरकारी, लोकल खसी, लोकल बाले सबै आफ्नै हातले बनाएको परिकारको स्वाद पाइन्छ। अनि त काठमाडौँको झिलिमिली दृश्यले पनि यहाँको वातावरणलाई झनै रोचक बनाएको छ। सिनेमाटिक दृश्यले पनि हुक्का काका कल्चर रातो घर निकै सुन्दर छ। हाम्रो चलचित्र र सुटिङको लागि पनि यो एक उत्कृष्ट स्थान बन्न सक्ने सम्भावना हामीले यहाँ देख्यौँ। हुक्का काकाको सङ्घर्षको कथा, बाल्यकालदेखि सफलतासम्मको यात्रा। हुक्का काका गाउँभरि परिचित नाम, जसको जीवन सङ्घर्ष र अनुभवले धेरैलाई प्रेरित गर्दछ। उहाँको जीवनको यात्रा सामान्य होइन, धेरै दुःख र सङ्घर्षले भरिएको छ। भोजपुरमा जन्मिएका हुक्का काका सानैदेखि आर्थिक कठिनाई भोग्दै हुर्किनुभयो। पैसाको अभावले उहाँको बाल्यकाल नै कठिनाईले भरिएको थियो। उहाँले सम्झिनुहुन्छ, आमाले 4-5 रुपैयाँ दिनुहुन्थ्यो खर्च जुटाउन, अनि म चप्पल पड्काउँदै गाउँबाट सहर हिँड्थेँ।
दुर्गम क्षेत्र भोजपुर जस्तो ठाउँमा जन्मेको मान्छे काठमाडौँमा चप्पल पड्काएर आएको भन्नुभयो, थोरै कसरी आउनुभयो, थोरै त्यो बेलाका अलिकति विगतलाई सम्झिदिनुहोस् न।
मैले यथार्थ भन्नुपर्दाखेरि तपाईँले सोधिहाल्नुभयो होइन, चप्पलको प्रकार आएकै हो होइन। सुरुमा त अब मैले चाहिँ अब त्यो सिचुएसनमा त्यति बेला चाहिँ पैसा भन्ने चिज हेर्नु पाइन्न थियो, पाए पनि 4-5 रुपियाँ 1-2 रुपियाँ आमाहरूले दिनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि खर्च त चाहियो होइन सहर बजार पस्दाखेरि। अनि मैले चाहिँ अब खर्च जुटाउनुलाई चाहिँ हाम्रो
भोजपुरमा जन्मिएका हुक्का काका सानैदेखि आर्थिक कठिनाई भोग्दै हुर्किनुभयो।
सुनसरी जिल्लाबाट भोजपुर जिल्लासम्म 7
पैसाको अभावले उहाँको बाल्यकाल नै कठिनाईले भरिएको थियो। उहाँले सम्झिनुहुन्छ, आमाले 4-5 रुपैयाँ दिनुहुन्थ्यो खर्च जुटाउन, अनि म चप्पल पड्काउँदै गाउँबाट सहर हिँड्थेँ। सहर बजारमा पैसा कमाउने आशमा सुनसरीदेखि भोजपुरसम्म 7 दिनसम्म बारी बोक्नु पर्थ्यो।
अनि मैले चाहिँ अब खर्च जुटाउनुलाई चाहिँ हाम्रो सुनसरी जिल्लाबाट भोजपुर जिल्लासम्म 7 दिन चाहिँ भारी बोक्नु पर्थ्यो होइन, 7 दिन भारी बोक्नु पर्थ्यो।
7 दिन।
अनि खर्च जुटाउनुलाई चाहिँ मैले चाहिँ ढाकर टेकन भन्छ, ढाकर टेकनमा चाहिँ भारी बोकेर लगभग त्यतिखेर 7 दिन बोकेको भारी 300 रुपियाँ दिन्थ्यो, 7 दिनको 300 रुपियाँ।
7 दिनको 300।
रुँदै कराउँदै
पहिलो पटक उहाँले 300 रुपैयाँ कमाउनुभयो, तर त्यो पैसाले सहरमा जीवन गुजार्न कठिन भयो। रुँदै कराउँदै 7 दिनसम्म बारी बोकेर कमाएको पैसा सकिएपछि उहाँले बारी नै बाटोमा छोडेर विराटनगरको यात्रा गर्नुभयो। सहर कस्तो छ, पैसा कसरी कमाइन्छ भन्ने कुरा बुझ्न उहाँ निकै उत्साहित हुनुहुन्थ्यो, तर वास्तविकता कठिन थियो।
रुँदै कराउँदै कराउँदै म पहिलोचोटि के भन्छ बोकेँ, अनि बल्ल बल्ल पुऱ्याएँ। त्यो खर्च जुटाएर ढाकर टेकन बाटोमा फ्याँकेर एउटा सहर बजार कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, पैसा कसरी कमाइँदो रहेछ, कस्तो हुँदो रहेछ, सबैले चाहिँ त्यो गाउँघरमा आएको देखेर चाहिँ म त्यो हिसाबले काठमाडौँ भन्दा काठमाडौँ भन्नुभयो, काठमाडौँ होइन म विराटनगर चाहिँ छिरेँ। अनि त्यसपछि म त्यो दिनहरू सम्झिँदाखेरि एकदमै भक्कानिएर आउँछ क्या, मैले अहिले पनि रुनु मन लाग्छ एकदमै।
रुन मन लाग्छ।
म अहिले आफैले भावुक भएको छु होइन।
कति पैसा थियो
त्यो ठाउँमा अब नौलो मान्छे होइन, एक्कासी मान्छेले काम नपाउँदो रहेछ, ऊ नगर्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि काम खोज्ने क्रममा, उ गर्ने क्रममा काम खोज्यो, उ गऱ्यो होइन, हरेक दुःख कष्ट गर्यो। गर्दा गर्दा 300 रुपियाँ मैले 7 दिनमा कमाएको 300 रुपियाँ त्यो एराउन्ड 3 दिन 4 दिनमा सिद्धियो। सिद्धिएपछि मैले के गर्नु पऱ्यो भने काम खोज्दै गेट ढकढकाउँदै हिँड्ने उ गरेँ होइन। काम पाउँछ पाउँदैन, नचिनेपछि तेरो को छ भनेर सोध्यो, अनि कोही छैन, मेरो त यहाँ कोही छैन भनेपछि कामै नदिने होइन, चोरेर भाग्ला कि के गर्नु भने भनेर भने। अनि त्यसपछि बल्ल बल्ल त्यसको 2-4 दिनमा अब गाउँ फर्क्यौँ, म पैसै छैन होइन, अब यहाँ बस्यौँ, बस्ने वातावरण छैन, केही सिप लागेन र बल्ल बल्ल एउटा मारेको घर, मारेको उसमा चाहिँ घरमा पुगेँ। मारेले के काम गर्नु सक्छ भनेर म जे पनि काम गर्नु सक्छु भन्दाखेरि उसको गाई फार्म रहेछ। गाई फार्ममा
विराटनगर पुगेपछि काम खोज्न सुरु भयो। उहाँ भन्नुहुन्छ, यहाँ काम पाउन त आफ्नो मान्छे हुनुपर्ने रहेछ। कसैले विश्वास नगर्दा म निराशिएँ। अन्तत एक ठाउँमा गोबर सोर्ने काम पाइयो। त्यो काम सजिलो थिएन। खानामा विभेद हुन्थ्यो र सुक्खा रोटीले छाक तार्नुपर्ने स्थिति थियो। उहाँ रातभर गोठमा सुत्नु पर्थ्यो, जहाँ गर्मी महिना हुँदा मच्छरले सताउँथ्यो। उहाँले भन्नुभयो, गर्मीले सुत्नै नसकिने म मच्छरले खाँदै थिएँ। त्यो बेला म 2 घन्टा मात्र सुत्थेँ। त्यो समय कहिल्यै बिर्सिन सक्दिनँ।
अनि गाई फार्ममा के काम गर्दाखेरि केसम्म तिनीहरूले बिहेभ गर्थ्यो भने होइन, मैले कुनै यो बनाएको कथा होइन, आफै एकदम यथार्थ मैले भोगेको कुरा होइन।
भोगेको?
अनि गरेँ। अनि त्यसपछि गोबर सोहोर्नेमा लगाइदियो। गोबर सोहोर्ने क्रममा के भन्छ 4 बजी उठ्नु पर्थ्यो, गोबर सोहोरिसक्नु पर्थ्यो, दुध दुहुने मान्छे आउँथ्यो, त्योभन्दा अगाडि उ गर्थ्यो होइन। त्यहाँदेखि त्यसपछि 2-4 दिनमा अब के भन्छ गोबर सोहोर्दै सोहोर्दै गएपछि यो हातभरि खुट्टाभरि गोबरले त खाँदो र ल्याट ल्याट घाउ भएर उ भएर होइन उ गर्ने। फेरि उनीहरूको खान के मारेको खान पनि यति खाना र यति रोटी रहेछ, यति दिन्थ्यो। त्यो भनेको हाम्रो लागि एक गाँस मात्र थियो, उमेर बढ्दो थियो, ऊ थियो होइन, दिँदैन।
भनेपछि पेट भरुन्जेल अगाउन्जेल खाना पाउनुहुन्थेन।
अनि त्यसपछि जुन मान्छेले मैले काम गरिदिन्थ्यो त्यो मान्छेलाई चाहिँ मैले चाहिँ पेट अघाउन्जेल दिँदैन गर्ने दिँदैन भनेपछि मैले के भन्छ अनि त्यसपछि उनीहरूले भात पकाएर दिन थाल्यो होइन। त्यो यत्रो कुकर थियो, सानो कुकर। अनि त्यसपछि उनीहरूले खाने चामल अर्कै, मैले खाने चामल अर्कै, अनि सिटी लगाइदिन्थ्यो। त्यो भातको माथिबाट सबै भुनै भुन क्या, त्यही पनि के गर्ने, बाध्य भएर खानु पर्थ्यो, गर्नु पर्थ्यो होइन, यति डालिदिन्थ्यो गर्नु थियो। त्यो एक कुकर खाइसक्थेन क्या, काम त्यस्तो छ। अब कहिले घाँस काट्नुपर्ने, कहिले कता गर्नुपर्ने होइन।
यस्तो दुःख, पीडा र सङ्घर्षले भरिएको जीवनमा पनि उहाँलाई बलियो बनायो। हुक्का काकाले आफ्नो जीवन सङ्घर्षबाटै धेरै कुरा सिक्नुभयो, जसले उहाँलाई मार्गमा डोहोर्यायो। तर कोभिड-19 को लकडाउनले भने उहाँलाई फेरि खसालिएको अवस्था छ, जहाँ उठ्नै नसक्ने गरी। आउनुहोस् अब हुक्का काकासँग विस्तृत कुराकानी गरौँ। उहाँले यस हुक्का काका कल्चर रातोघर सांस्कृतिक धरोहरको निर्माण र यसको महत्त्वबारे के भन्नुहुन्छ त?
अनि त्यसले गर्दाखेरि त्यहाँबाट के भन्छ अब सुत्ने ठाउँ त्यस्तै दियो गोठमा होइन, झुल दियो सबै भ्वाङ परेको।
सुत्ने नि गोठमा।
मच्छर त तपाईँलाई थाहै छ नि मधेसतिरको, विराटनगर तराईतिरको यत्तिकै आउने रातभरि के गालामा हान्दा नै यो शरीर त त्यो मच्छरले टोकेको प्रत्येकमा घावै घाउ क्या, रगतै रगत।
ए
अनि त्यसपछि तिनीहरूले चाहिँ के भन्छ, अनि मैले अब सुत्ने भनेको 2-3 घन्टा 12-1 बजीसम्म त तपाईँ गर्मीले सुत्नु नसक्ने गर्ने, पङ्खा चाहियो भने पङ्खा एकछिन चलायो, त्यो मारेहरू भनेको तपाईँको झिँगाको बोसो झिक्ने खालको भनेर सुनिन्थ्यो, हो नै रहेछ। अनि त्यसपछि के भन्छ अनि ठ्याक्क सुतिसक्यो, निदायो, झ्याप्पा चिसो आउँदैछ उ गर्दैछ भन्दाखेरि ठ्याक्क त्यो माडे बुढो आएर कुनै मऱ्यो कि छ कि अहिले थाहा पनि छैन, त्यो आएर ठ्याक्क फ्यान बन्द गरिदिने, अनि ऊ आफ्नो त्यो रुममा जाने, अनि फेरि झ्याप्प गर्ने, अनि केही सिप लागेन फ्यान मानिदिने, उ गरिदिने, लाइन छुट्याइदिने। अनि त्यसपछि म त केही सिप लागेन र जुरुक्क उठेर त्यो ट्युबवेलमा गएर ट्युबवेल पानी पुरा चलाएर उ गरेर एक बाल्टी खनाएर सर्लक्क जिउ खनाएर अनि आनन्द चिसो आउँछ। अनि त्यस त्यहाँ के भन्छ उसमा सुत्ने ठाउँमा सुत्यो। अनि त्यसपछि चिसो भएको आहारमा चाहिँ म एक दिन सुतेर फेरि 4 बजी उठेर म के भन्छ ऊ त्यो के भन्छ गाईहरूलाई कुटो पानी दिनु पर्थ्यो, गर्नु पर्थ्यो। कतिपय त्यो जर्सी गाईहरू त गोरु खोज्ने बेला त त्यो सिम्टम थाहा हुँदैन उ गर्ने त होइन, गोरु खोज्दाखेरि चाहिँ मान्छेको माथि चढ्दो रहेछ। मलाई त त्यो एक्कासी त्यो हो, तपाईँहरू हाँस्नुहुन्छ होला है, म यसरी त्यो तल गोबर सोर्दै थिएँ, ऊ जर्सी त माथिबाट उक्लेर आएर मेरो शरीरमा चढेको, धन्न यतापट्टि यतापट्टि एउटा खुट्टा टेकेँ, यतापट्टि खुट्टा टेकेर चाहिँ के भन्छ ऊ त्यो बाँचेछ, नत्र मेरो अगाडि मेरो ऊ भने ढाडे बाँच्ने मेरो सिद्धिन्थ्यो क्या।
है बिचरा
तर भगवान्ले बचायो होइन, त्यस्तो गर्यो।
है।
अनि त्यस्तो गर्ने क्रममा अब त्यहाँ पनि अब हप्ता 4 दिन त्यसै गरी बस्यो, जिन्दगी गुजाऱ्यो, गऱ्यो। अनि त्यसपछि तलब भन्ने कुरा त्यतिखेर महिनाको 600 रुपियाँ 400 रुपियाँ समथिङ थियो, 600 रुपियाँ टोकेको थियो।
तलब दियो कि दिए तपाईँलाई?
अनि त्यसले गर्दा त्यस्तोसम्म गऱ्यो। अनि त्यसपछि त्यहाँबाट छोडेर अलिक दिनसम्म गरेपछि चाहिँ त्यसपछि चाहिँ फेरि भोलिपल्ट चाहिँ उठेर हिँडेर गरेर काम पाएन, उ भएन होइन। अनि रोड के भन्छ रोडमै सुत्थेँ, उ गर्थेँ। एकचोटि चाहिँ छतमाथि सुत्दाखेरि चाहिँ कस्तो भइदियो भने अब काहीँ पनि सुत्ने ठाउँ छैन भने यहीँ सुत्नु पऱ्यो भनेर बोरा ओरेको, एउटा तलबाट बोरा ओऱ्यो, माथिबाट बोरा ओऱ्यो त बिहान त्यो त के भन्छ उठ्दाखेरि त पुरै जिउ त अनुहारभरि सेतै सेतै भन्ने होइन, के सेतो भइदियो भने त्यो त के भन्छ मैदा राखेको बोरा रहेछ अनुहारभरि क्या।
सिमेन्टको मैदा? ए मैदा
त्यस्तोसम्म मैले भोगेँ क्या, हरेक कुराहरू भोगेँ, उ गरेँ।
ए ओहो
यो त मेरो जिन्दगीको कथा त यो आधा पनि छैन होइन, धेरै अब के तपाईँहरूलाई गर्ने कति मान्छेलाई
है। धेरै दुःख धेरै सङ्घर्ष गर्नुभयो रहेछ। तपाईँको सङ्घर्षले साँच्चीकै यस्तो हेर्दाखेरि यस्तो मान्छे छ, यस्तो मान्छेको यस्तो कथा होला भनेर कसैले कल्पना गर्न सक्दैन।
एकदमै अहिले पनि मान्छेहरू झर्दाखेरि मैले भनिरहेँ, बारम्बार भनिरहेको, विश्वास गर्दैन। योभन्दा दर्दनाक मेरो कुरा उहरूका क्या के भन्छ कथाहरू छन् क्या।
कथाहरू छ। हजुर।
अब त्यस्तै क्रममा उ गर्ने, उनीहरूले अब रोटी छोडेकोहरू होइन, अनि चिया दिन्थ्यो, रोटी छोडेकोहरू उ गर्दाखेरि के भन्छ चियाहरू छोडेकोहरू खान्थे, उ गर्थे होइन। हामीलाई उ त्यो काम गर्ने क्रममा उ नै गर्ने थिएन। हरेक कुराहरू मैले अनेक भोगेर चाहिँ उ बसिरहेको, रुनु मन लाग्छ अहिले पनि, आँसु आउँछ उ हुन्छ
तपाईँलाई अनि कहिलेबाट तपाईँको जीवनमा परिवर्तन चाहिँ कहिलेबाट आयो त? अलिकति सुखको सास कहिलेबाट फेर्नुभयो? विवाह गरेपछि?
होइन। म चाहिँ मेरो सुख साथ भन्ने कुरा मेरो त उतार चढाव नै, म हेर्दा मात्र हो होइन। तर अहिले पनि स्टिल मैले पनि सङ्घर्ष गरिराखेको छु अहिले पनि होइन।
हो,
त्यस्तो सुख शान्त भन्ने कुरा एउटाका अब कोरोना लकडाउन हुनुभन्दा अगाडि जे बिजनेसम्यान नै परिकारकै दुई तिनवटा रेस्टुरेन्टको साहु भएको थियो, दुईवटा पार्टी प्यालेसको साहु नै भएको थियो। त्यही मैले अघि नै तपाईँलाई भनिहालेँ होइन। लकडाउन कोरोना अपरज आइदियो, त्यसपछि लाइफ त्यस्तो भइदियो होइन। धेरै कुराहरू छन् एक एपिसोडमा तपाईँको यो मेरो जिन्दगी सिद्धिनै छैन होइन, सिद्धिनै सिद्धिन।
भ्याइँदैन, सिद्धिँदैन है एकदमै।
अब त्यहाँबाट काठमाडौँ कसरी दुःख पाएँ, काठमाडौँबाट तपाईँको विदेश गएर कसरी दुःख पाएँ, सबै कुरा छ क्या।
अर्को भागमा राख्नु त है।
अर्को भागमा यो गर्नुहोस् होइन। यो अलि हल्का विराटनगरको ठाउँमा चाहिँ दुःख पाएको मात्र हो त्यो हल्का।
ए
यो मेरो 10 वर्ष अगाडि नै मेरो कोही कोही पत्रकार साथीहरूले म्यागजिनमा लेखिसकेको छ क्या, मेरो यथार्थ मेरो त्यो उहरू चाहिँ लेखिसकेको छ।
लेखेको छ है।
कोही मान्छे रुयो पनि पुरै लेख्दाखेरि चाहिँ उनीहरूले सर्च गरेर मेरो जिन्दगीको कथा चाहिँ सर्च गर्दाखेरि रोएको पनि छन्, त्यो रेकर्ड छ क्या।
हस्,
मेरो साध्य छैन क्या, यहाँ सायद यति ठाउँमा सयौँ छन् क्या।
अझै यसमा थपिन्छ कि कस्तो हो यो डिक्की जाँटो?
तपाईँले केही थपिँदैन, यही हो। अब फर इक्जाम्पल भनौँ न, हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नुको निमित्त वास्तवमा पनि गरेको अहिलेको जेनेरेसनको चाहिँ बच्चाहरूलाई चाहिँ त्यो थाहा दिनलाई
बच्चाहरूलाई चाहिँ पुर्खाले यसरी सामानहरू युज गर्छन् होइन?
मोटिभेसन। अब अहिलेको बच्चाहरू के को दुध खान्छ भने सिधै के भन्छ ऊ आमाको दुध मात्र भन्छ नि, गाईको दुध खाइरहेको हुन्छ होइन।
हजुर।
गाईको दुध कसरी आउँछ, कसरी दुहुन्छ भन्ने कुरा थाहा हुँदैन। यहाँ चाहिँ विशेष गरेर त्यही हो पुरा एक त्यो छ।
एउटा कल्चरलाई चाहिँ देखाउन होइन, आफ्नो संस्कार संस्कृतिहरू जगेर्ना गर्न चाहिँ यहाँ हुक्का काकाकोमा आएर हेरेर देखेर आफूले युज गर्न नि सकिन्छ,
युज गर्नु सक्नुहुन्छ होइन, इमेजिन गर्नु सक्नुहुन्छ होइन।
बस्नलाई आनन्द छ।
त्यस साथसाथै त्यति मात्र होइन, त्यति मात्र होइन, सीमित नभएर यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न विषय गर्नुलाई विभिन्न टिकटक
दृश्य हेर्नुहोस् त, यो तारकेश्वरको होइन, शिवपुरी मन्दिर यहीँ नजिकै छ।
अहिलेको चाहिँ टिकटकको जमाना छ, त्यसले गर्दा टिकटक बनाउनुको लागि भिडहरू घुमिरहेको हुन्छ।
हजुर, टिकटक बनाउनको लागि पनि आउनुहोला दर्शकबिन होइन।
यी तपाईँको कल्चर
यो हुक्का काकाको कल्चर रातो घर। यो हुक्का ठ्याक्कै तपाईँले यो हुक्का काका नाम राख्नुको यसको खास रिजन के हो?
एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ हुक्का काका रातो घर भन्ने भने एउटा मान्छेले कुनै न कुनै टाइटल बनाउँछ।
हजुर,
त्यस बावजुद पनि मैले के भने हुक्का भनेको चाहिँ के भन्छ एउटा कल्चरल सम्बन्धी नै पर्छ क्या। पहिला पुरानो त्यो तपाईँको हुक्का चिलिम भन्छ, त्यो अहिलेको आर्टिफिसियल निस्केको छ, सिसाको के को निस्केको छ भने अहिले पहिला पहिला बुढापाकाहरूलाई पुरै त्यो के भन्छ माटोको बनाएर चाहिँ काठको बनाएर चाहिँ त्यो पाइप बनाएर त्यसरी तान्ने हामीले अलिअलि देख्दै आइरहेको त्यो चिजलाई नै त्यो पनि कल्चर सम्बन्धी नै एउटा त्योको हुनाले चाहिँ मैले
पुरानो चुरोटको सट्टा होइन? हजुर। अनि हुक्का काका, हामीले यो हुक्का काकाको यो कटेजमा आएर हुक्का चाहिँ तान्न पाउँछ कि पाउँदैन?
एकदमै एकदमै पाउनुहुन्छ।
छ?
तर नेचुरल नभए पनि आर्टिफिसियलहरू छन्। अहिलेको जमाना आर्टिफिसियल नै संसार चलेको छ, त्यही हिसाबले
ए, अनि यहाँ आउँदै गर्दा हामीले खान बस्न के कस्तो कतिको सुविधाहरू छ हजुरकोमा?
एकदमै यहाँ भने खाना पिना भनेको चाहिँ के भन्छ गाउँघरमा जस्तो कि गएर आमा बाउले बनाएर दिएको हुन्छ, दिदीबहिनीले बनाएर दिएको हुन्छ, त्यस्तै बेसमा चाहिँ खानाहरू बन्ने हो।
लोकल बाले
लोकल बाले ढिँडोहरू त्यस्तो विदाउट के भन्छ स्पाइसी होइन, गाउँघरमा जसरी एउटा के भन्छ अदुवा लसुन र जिराको फ्लेभरमै बनाएर दिइरहेको हुन्छ होइन।
गाउँघरको खाना परिकारहरू? ए,
अरू सहर बजारतिर तपाईँले देख्ने भएको छ विभिन्न चाहिँ मसलादार बनाएर अजिनामोटो टेस्टिङ पाउडरको सार लिएर खाना बनाउँछन्, उनीहरूले स्वास्थ्यलाई एकदम हानि गर्छ त्यो चिजले होइन। त्यही कुराहरू चाहिँ एकदम एकदमै
यहाँ चाहिँ हेल्थी खानाहरू पाउँछन् होइन। यहाँ चाहिँ उहाँले भन्न खोज्नुभएको ठ्याक्कै रातो घरमा आएर रातो बाले चत्त काटेर ढिँडोसँग, कोदोको ढिँडोसँग खाएर आनन्द लिन सक्नुहुन्छ भन्न खोज्नुभएको हुन्छ। दर्शकबिन, आज हामी यो रातो काकाकोमा
अझै अलिकति सुन्नुहोस्, यहाँ मान्छेहरू खानै त्यस्तै मेरी बाबा नपायो भने तपाईँलाई मूल फुटेको पानी घर झरिरहेको छ, त्यो खाएर पनि चित्त बुझाउनु सक्नुहुनेछ।
ए यो मूलको पानी, ए
अब हजुर मूलको पानी अब भित्र अब देख्नु सक्नुहुन्छ, भित्र पनि तपाईँको के भन्छ अनि पुरानो कल्चर टाइपको चाहिँ आरमारीहरू छ, त्यो अहिले देख्नु सक्नुहुन्न है, त्यो बत्ती नभएर।
पुरानो टाइपको कल्चरको अहिले केही समयमा हामीले देखाउने छु।
हजुर जाँटोहरू देख्नु सक्नुहुन्छ, ढिकीहरू विभिन्न माथि सजी सजाउ भइराखेकोहरू चिजहरू, हलो जुवादेखि लिएर त्यो के भन्छ गुन्जी बुन्नेदेखि लिएर हरेक प्रकारको चिजहरू चाहिँ देख्न सक्नुहुनेछ।
ए, हलो पनि रहेछ नि।
सर सरले देखाइदिनुहोस् न।
ओहो, आहा, मलाई त आज निकै आनन्द आयो।